अहिलेसम्म हामी तेर्सो तेर्सो बाटो अलिकति भर्खर 200 मिटर पनि हिँडिसकेका छैनौँ। बिस्तारो बिस्तारो हामी हिँडिरहेका छौँ। अब यहाँबाट अलिकति उकालो सुरु भएको हो कि जस्तो लागेको छ। अब यो काहीँ कुनै एरियासम्म जाने मोटर बाटो पनि हुनसक्छ होइन, त्यो भएको कारणले ढलान पनि गरिएको छ, गाडी हिँड्न मिल्ने जस्तो टाइपको पनि देखिन्छ। र अब ठ्याक्कै उकालो सुरु भएको कारणले गर्दाखेरि घोडा पनि अलिकति स्लो हुन थालिसक्यो, देख्न सक्नुहुन्छ। हामी लौरो टेकेर, लौरोको बानी नलाउने भन्नुभयो दाइले, अब टेक्नु त ठिक्क मजा आउँछ, अब टेक्दाखेरि मजा आउँछ। ल यो हिसाबले हामी हिँडिरहेका छौँ, एकदम रमाइलो भइरहेछ। ट्रेकिङ सम्भवतः जिन्दगीको दोस्रो ट्रेकिङ मात्र होला यो। पहिलो ट्रेकिङ मेरो कालिन्चोक जाँदाखेरि भएको थियो धेरै वर्ष अगाडि। ज्यानले लगभग लगभग त्यसको स्वाद बिर्सिसक्यो। धेरै नै सुखी जिन्दगी बिताइरहेको भएर ज्यान एकदम कमजोर भएको जस्तो, हिँड्न गाह्रो हुने जस्तो भइरहेको स्थिति थियो भने अब त्यो सबलाई बिर्स्याउने गरी हामी यहाँबाट गोसाइकुण्डको यात्रामा हामी हिँडिरहेका छौँ। अब सुरुमै श्वास गर्न थाल्यो भने माथि पुग्दा गाह्रो हुन्छ भन्ने जुन कुराहरू सुनिएको छ, त्यही भएर हामी बिस्तारो इनर्जी बचाउँदै अहिलेको चनालाई माथि यहाँ देउरालीमा पुगेपछि मात्र विश्राम गराउने भनेर हामी जस अघि बढिरहेका छौँ पालैसित बिस्तारो।
पचाउँदै
एक्सपेरिमेन्ट गर्ने।
ल यहाँनिर पुल आयो। यो पुलको विषयमा हामीले
यो पुरै भाइरल पुल हो, जाउँ न भाइरल पुल हो
सुनेका थियौँ। पुल भाइरल पुल चढेरै जाउँ न, भाइरल पुल चढेरै जाउँ। यो पुल कटिसकेपछि उकालो बाटो आउँछ भन्ने कुरा हामीले जानकारी पाएका थियौँ। अब हामी पुलमा आइपुगेका छौँ। यहाँ जङ्गलको बिचमा एउटा राम्रो खालको पुल छ। यो पुल हामी क्रस नगरिकन तलको पुरानो पुलबाट पनि हामी जान सक्थ्यौँ भने यो पुल चाहिँ भाइरल भएको भन्ने सुनिएको कारणले गर्दाखेरि हामी यो पुलबाट नै जान खोजिरहेका छौँ। माथिबाट एकदमै राम्रोसँग खोला आएको छ। यो खोलो आउँदाखेरिको माथिपट्टिको झरना पनि एकदमै राम्रो देखिन्थ्यो परबाट। मैले यो क्यामेराले खिच्न भ्याएको छैन त्यो झरना, अलि जङ्गलको बिचमा परेको कारणले गर्दाखेरि। अब यहाँबाट उकालो सुरु हुन्छ भनिएको छ। अहिलेसम्म तेर्सो तेर्सो हिँडेको कारणले गर्दाखेरि खासै त्यस्तो गाह्रो जस्तो महसुस भएको छैन। हुन त खासै धेरै हिँडिसकेको पनि छैन। हामीले चाहिँ अलिकति झोलामा सामानहरू अलिकति व्यवस्थापन गर्न नसकेर हो वा के भएर हो, अलि झोला चाहिँ गरुको भएको जस्तो महसुस हामीलाई भएको छ। तर हामी एट एनी कस्ट हामी जान सक्छौँ भन्ने आत्मविश्वास हामीलाई छ। साथीहरू अगाडि जोडतोडका साथ हिँडिरहनु भएको छ भने यतापट्टि पनि आउँदै हुनुहुन्छ झोला बोकेर, जोस जोसका साथ मजाले हँसिलो अनुहारमा ट्रेकिङ।
मैले भरिसक्यो भनेको थिएँ होइन।
यस्तो खाजा खाने ठाउँहरू पनि छ बिचबिचमा, मजाले मजाले आउन सक्नुहुन्छ खाजाहरू।
सबै ठाउँमा
उहाँहरूले दुःख गरेर यहाँ हाम्रो सेवाको लागि दुःख गरेपछि अलिकति पैसा त लिनु परिहाल्यो होइन। सामानको पनि पैसा तिरेर ल्याउनुहुन्छ उहाँहरूले ठाउँ ठाउँमा यस्तो छाप्रो हालेर। यो चाहिँ अब हामी त भर्खर तलबाट खाएर सुरु गरेका छौँ। कसै कसैले यहाँतिर आएर अनि खाएर फेरि यहाँबाट मासतिर जाने पनि हुनुहुँदो रहेछ भने कतिपय चाहिँ अब मासतिरबाट फर्किँदाखेरि यहाँ आइपुगेपछि यहाँ भोक लाग्यो भने यहाँ बसेर खाँदै अलिकति आफूलाई रिफ्युल गर्दै यहाँबाट माथि जान सकिन्छ। एकदमै सजिलै छ कम्पेरिटिभली हेर्दाखेरि। हामीले घरमा बसेर जुन इमेजिन गरेका थियौँ त्योभन्दा कम्पेरिटिभली सजिलै छ। यहाँनिर चाहिँ माथिबाट पानी बगेर आएको रहेछ र पानीमा जुत्ता किन चोब्नु भनेर सबैजना चाहिँ यहाँ सिँढीमा चढेर हिँडिरहनु भएको छ। यो नहर हुनसक्छ, खेती किसानीको लागि यहाँबाट पानी लिएर गएको हुनसक्छ। त्यस्तैमा सुत्ने माथि गएर हामीले बुक गरेको ठाउँमा नि यस्तै हो क्या, ओपनै हुन्छ क्या? जङ्गली जनावर सबै अब आएर फेरि अट्याक गर्ला नि फेरि। बाइक यहाँसम्म, यहाँबाट उता बाइक पाइँदैन। ठिक हो ल, ल let's go. मैले अरू अहिलेको क्लिपमा तपाईँहरूलाई भनेको थिएँ त्यो पुल, अघि देखाएको पुल चाहिँ भाइरल झोलुङ्गे पुल भनेको भनेर हामीले बुझेका थियौँ, तर त्यो होइन, यो चाहिँ झोलुङ्गे पुल भाइरल हो भन्ने कुरो यहाँ सुन्नमा आयो। अब यहाँ साथीहरू चाहिँ डर लाग्ने भएको भएर एकजना क्रस गरिसकेपछि मात्र अर्को मान्छे जान खोज्नु भएको हुनसक्छ। हामी चाहिँ एकदमै आफ्नो स्टेपहरू, आफ्नो पाइलाहरू एकदमै ध्यान दिएर चालिरहेका छौँ। त्यो भएको कारणले गर्दा हामीलाई खासै गाह्रो केही पनि भएको छैन। झोलुङ्गे पुल हल्लिँदैमा डर पनि लाग्दैन र भिडियो बनाउनको लागि पनि हुनसक्छ। यहाँ साथीहरू पालै पालो झोलुङ्गे पुलमा हिँडिरहनु भएको छ। सबैजनालाई एकदमै रमाइलो भइरहेको र आनन्द लिइरहेको जस्तो महसुस हामीले गरेका छौँ। खोलो कराइरहेको छ। मेरो आवाज कतिको प्रष्ट आएको छ भन्ने कुरो मलाई पनि थाहा छैन, पछि भिडियो एडिट गर्दाखेरि मिलाउनु पर्ला। Let's go Jolungey पुल। ल, इन the Jholungey पुल। ए ए ए, डराउनु पर्दैन, ढुक्कले जाने हो। तल खोलामा हेर्दाखेरि चाहिँ वाउ, कति सफा पानी छ, कति रमाइलो छ होला हेर्नुहोस्। सो एक्साइटिङ, सो रमाइलो। ट्रेकिङ जतिको रमाइलो अरू केही पनि हुँदैन भन्ने कुरो हामीले यहाँ महसुस गरिरहेका छौँ है यतिखेर। वाउ वाउ, गाडी चढेर हिँड्या भए यसको आनन्द लिनै पाइँदैन थियो। पुलबाट एउटा फोटो खिच्यो, सक्यो। वाउ, आफैले महसुस गर्न पाउनु भनेको एकदमै रमाइलो कुरा हो। ल, भेरी नाइस। यो अर्ग्यानिक स्याउ खाँदैछौँ हामी। यसको लागि पनि मेरो पैसा परेको छैन, यसको लागि पनि मेरो पैसा परेको छैन। यसको स्वाद म लिन चाहन्छु। वाउ, रसिलो, मिठो छ एकदमै। अब जिउले अलिअलि शक्ति त खर्च गरिरहेको होला, त्यो भएको कारण गर्दा रिफ्युलिङ गर्नको लागि हामीले यो यस्ता चिजहरू बेला बेलामा ज्यानलाई दिइराख्नुपर्छ। बबाल मिठो छ ल।
त्रिशुली हो यो। त्यहाँनिर मन्दिर
हो, यहाँनिर हामी यो घट्टे खोला होइन, यो ठाउँको नाम घट्टे कुला कि खोला,
त्यही जस्तो लाग्यो मलाई। सानो गोसाइकुण्ड भन्ने जस्तो लाग्यो। योभन्दा माथि हो कि यतै हो सानो गोसाइकुण्ड?
घट्टे खोला भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यहाँनिर यो त्रिशुली नदी होइन त, मलाई जहाँसम्म लाग्छ यो त्रिशुली नदी नै हो। एकदमै सफा पानी छ, देख्न सक्नुहुन्छ। वाउ, एकदमै राम्रो भाइब्स आउने खालको, कति सफा छ पानी भने कुरा नगरौँ ल। हेर्नुहोस्, ओ my goodness, ल हेर्नुहोस् त, वाउ।
भाले यता चाहिँ पानी परेको छ बाढी आइरहेको
त्यतापट्टिको त्यो झर्ना यहाँभित्र देखिरहनु भएको छ। यो झर्ना अलिकति धमिलो धमिलो आएको छ, त्यता सायद कतै पहिरो लडेर केही भएर धमिलो आएको हुनसक्छ। यहाँबाट मासतिर चाहिँ पानी टोटल्ली सफा है, एकदमै सफा पानी आएको छ। ल, यता पछाडि देख्न सक्नुहुन्छ एकदमै ठुलो ढुङ्गा छ। यो सायद माथि परेको पानी चुहिएको हो अथवा शीत अथवा के हो, यहाँबाट चुहिरहेको छ। त्यसले शीतल गराइरहेको छ। जे होस् रमाइलो छ। ठाउँ ठाउँमा प्रतीक्षालयहरू यहाँनिर अगाडि देख्न सक्नुहुन्छ। त्यहाँ यसो अलिकति बसेर रेस्ट गर्न मिल्ने जस्तो ठाउँहरू छ। हामी निरन्तर अघि बढिरहेका छौँ। घट्टे खोलासम्म आइपुग्दाखेरि 45 मिनट लाग्छ धुन्चेबाट भनेर लेखिएको थियो। हामीले एक्ज्याक्टली 45 मिनटमा त्यो दूरी हामीले तय गरेका छौँ। हामी यहाँबाट अहिले अघि बढिरहेका छौँ।
सानो कस्तो यो चाहिँ यो त्यही हो, यही देखा
हजुर, यहाँनिर ए ओके, मैले चाहिँ यो रेस्ट
सानो के अरे होइन, सानो गोसाइकुण्ड।
सानो गोसाइकुण्ड भनिँदो रहेछ है यसलाई चाहिँ। ल ल, माथि जान नसक्ने तीर्थालुहरूले यहीँ नै
सानो माथि जान नसक्नेलाई पनि यहीँ दर्शन गरेर फर्किँदा पनि हुने ठाउँ हो यो।
माथि जान नसक्ने तीर्थालुहरूले यहीँ नै दर्शन गरेर हिँड्न मिल्यो।
सानो गोसाइकुण्ड भगवान् हामीलाई सजिलो पुऱ्याइदिनुहोस् माथि आनन्दले।
हो,
अहिलेसम्म शान्त छ, रमाइलो भइरहेको छ होइन।
हजुर हजुर।
अब हाम्रो अब 5 मिनट पछिबाट उकालो सुरु हुन्छ होला है।
अब 5 मिनट पछाडि ठाडो उकालो सुरु हुनसक्छ। ओके, फोहोरहरू यहाँनिर यसरी कलेक्सन गर्नुभएको रहेछ।
पानीले होला होइन, खोलाको पानीले।
हो, एउटा छाँगो छ यहाँनिर देख्न सक्नुहुन्छ है यतापट्टि। Too much good, very nice. यहाँसम्म पानी उडाएर ल्याइरहेको छ, देख्न सक्नुहुन्छ। मेरो यहाँ टाउकोमा भिजिरहेछ होइन, क्यामेरा पनि हल्का भिजिरहेछ, एकदमै खतरा। यहाँनिर बसेर आउँदाखेरि चाहिँ फोटो भिडियो खिच्नु होला। यो बाटो चाहिँ कन्टिन्यू जाँदैन, हामी यतापट्टिको मेन बाटो छोडेर यतापट्टि आइरहेका छौँ।
फोटो खिच्नु पर्यो यहाँ बसेर। तपाईँले बुढे बुढे हिँडिरहेको छ।
यहाँनिर छ बबाले ठाउँ, ल यहाँ हेर्नुहोस् ल है त। यहाँ हामीसँग ब्युटिफुल कपाल पनि हुनुहुन्छ। गाडीमा बस्दाखेरि धेरै नै झगडा गरे पनि फोटो खिच्ने बेलामा मिलिरहनु भएको छ, एकदम रमाइलो कपाल हुनुहुन्छ। ल आउनुहोस्। यो घट्टे खोलाबाट सुरु भएको उकालो एकदमै ठाडो छ, यसमा तपाईँहरूले हतार नगरिकन बिस्तारो आउनुभयो हुन्छ। एकदमै ठाडो छ। यो सुरुवाती उकालो हो। यतिखेर हाम्रो शरीरमा धेरै नै इनर्जी छ, हामीलाई कतै दुखेको पनि छैन, केही पनि छैन। त्यो भएको कारणले हामीले चाह्यौँ भने हामी यहाँबाट कुदेर जान पनि सक्छौँ, तर अन्तिमसम्मको लागि नै हाम्रो इनर्जी बचाउनु पर्ने भएको कारणले गर्दा हामी ठिक्क स्पिडमा हिँडिरहेका छौँ, बिस्तारो हिँडिरहेछौँ। हामीलाई आज देउरालीसम्म मात्र पुग्नु छ, त्यो भएको कारणले अब हामी हतार गर्दैनौँ। मजाले आनन्दले गफ गर्दै, इन्जोय गर्दै, कुराहरू सेयर गर्दै र अलिअलि भिडियो खिच्दै हामी हिँडिरहेका छौँ। घट्टे खोलाभन्दा माथिको उकालो हो है यो चाहिँ। ल हेर्नुहोस्, यहाँ ठाउँ ठाउँमा यस्तो गरेर खाजा खुवाउनलाई, सुत्न ओर्नको लागि भनेर ठाउँ बनाइदिनु भएको छ। यहाँनिर गोसाइकुण्ड जाने ठाउँ भनेर यहाँनिर एउटा बोर्ड पनि राखिएको छ। यो ठाउँको नाम चाहिँ बेथाङखोर भनेर लेखिएको छ है। लाङटाङ नेसनल पार्कको हो यो। यो सबै एरिया लाङटाङ नेसनल पार्कभित्र। टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, थकान महसुस हुने, चक्कर लाग्ने, हिँड्न नसक्नेदेखि होस गुमाउनसम्म। जोगिने भनेको 2500 मिटरभन्दा माथि उक्लिँदा दिनमा 500 मिटरसम्म बढी, दिनमा 500 मिटरभन्दा बढी नउक्लने। 500 मिटर
2500 जाने,
हाइटको कुरोमा चाहिँ मिटर, हिँडाइमा त जति हिँडे नि भयो, हाइट चाहिँ 500 भन्दा माथि उक्लिनु भएन।
त्यही त 2500 जाने हामी पहिला, आज 2500 बस्ने हो, अनि भोलि गएर 3900 बस्ने कि।
कुरा हो। अहिले तपाईँ लसुन अदुवा के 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 भन्नुभएको नि, त्यो केही होइन अरे, त्यसले त्यो हटाउनु भने होइन।
ल हेर्नुहोस् हाम्रो
हो
भोलि हेरौँ होला, भोलि बिहान हेरौँ होला,
होइन, त्यसरी नहिँड्नु फाल्तु धेरै एकदम गाह्रो हुन्छ। त्यसरी हिँडाउने हिँड्न सकिन्छ, तर एकदम जिउलाई एकदम
भोलि बिहान हेरौँ होला, कुद्दै जाउँ। Bye guys.
त्यो पानी हाम्रो हो।
झोला झोला कत्रो छ भन्नेबाट पनि थाहा भइहाल्छ नि हिँडाइ त।
झोला मात्रै ठुलो हो, सामान छैन।
ऊ हेर्नु न झोला, बुढालाई सब बोकाएर। ए बुढालाई कमारो, बुढालाई भूत भनिकन कमारो भने ल, सुन्नुभयो होइन? तपाईँलाई भूत भनिकन कमारो भनेको छ है, भाग्यमानीको भूतै कमारो अरे। ल यस्तो बनाइदिएको छ ल, हेर्नु त। यो मैले रेकर्ड गरिनँ है, यो काट्ने। हामी गोसाइकुण्डको निरन्तर यात्रामा छौँ। मेरो अनुहार अलिकति थकित जस्तो देखिरहनु भएको होला, पसिनाले भिजेको छ, अलिकति थकाइ पनि छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति त्यस्तो देख्नु भएको होला। तर मनमा उमङ्ग छ, हर्ष छ र एउटा आनन्दको महसुस भइरहेको छ। यतिखेर तल निकै तल खोला कराएको हामी सुन्न सक्छौँ। छङ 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 खोला कराइरहेको छ। यसबाट मैले अलिकति जुम गर्न सक्दिनँ।
उकालो होइन यहाँ सिँढी।
त्यहाँनिर एउटा झरना पनि देखिन्छ। दाई सुसेली हाल्दै अघि अघि हिँडिरहनु भएको छ। माथिबाट फर्किँदै गरेका यहाँबाट हो, एकदम गजब देखिँदो रहेछ। फर्किँदै गर्नुभएका तीर्थालुहरूलाई पनि हामीले देखिरहेका छौँ, भेटिरहेका छौँ। उहाँहरूको अनुभव पनि हामीले साटासाट गरिरहेका छौँ। कहाँ कहाँ के के कुरामा ध्यान दिनुपर्ने हो भन्ने विषयमा हामी अलिअलि कुरा सेयरिङ गर्दै हिँडिरहेका छौँ। साथीहरू सबैजना एकदम केही लिने आवश्यकता छैन अहिले। साथीहरू सबैजना बिस्तार बिस्तार पाइला चाल्दै हुनुहुन्छ। एकदम मजा आइरहेछ ल, पसिनाले मजाले भिजियो।
बादलहरू हामी माथि माथि हेरिरहेको छ।
जीवनको अर्थ बिस्तार बुझ्दै हुनुहुन्छ। जीवन भनेकै यात्रा रहेछ भनेर आज बल्ल बुझ्दै हुनुहुन्छ। हामी यसरी अघि बढिरहेका छौँ। ह्याटको काम आएको छैन, दुःखको कुरा।
बोकेर हिँडिरहेछौँ।
यहाँ मैले पनि पछाडि झुन्ड आएको छु, देख्न सक्नुहुन्छ। हामी निरन्तर अघि बढ्ने क्रममा। यहाँनिर फेरि अर्को एउटा थर्पु फेला परेको छ है। फोहोर फाल्ने ठाउँ त्यहाँ रहेछ ल, यसभित्र फोहोर फाल भन्ने पाइयो। यो यस्तो प्लास्टिकको हाम्रो गाउँतिर गोलबेडाको टनेल बनाएको जस्तो खालको बनाएर बस्नको लागि यस्तो ठाउँ ठाउँमा बनाएको हुँदो रहेछ। यसलाई चाहिँ थर्पु भन्दो रहेछ, जसको नम्बर पनि यहाँ दिएको छ। यो खालको रमाइलो छ।
फेरि घोडा हिँड्ने बाटोबाट
घोडा हिँड्ने बाटोबाट हिँड्यो भने छिटो पुगिन्छ जस्तो नि त, घोडा जत्तिकै छिटो। त्यही भएर हामी
घोडा पनि एउटा मात्रै रहेछ।
बाटोभरिमा एउटा मात्रै देखियो भनेर।
इन्ड्राइभ बुक गर्नु न, यो त घोडामा त थाहा छैन तपाईँलाई।
ओहो, हुस्सुले मासतिर त केही पनि नदेखिने जस्तो स्थिति भइरहेछ, अँध्यारो अँध्यारो जस्तो कहाँ कहाँ जङ्गलमा। तर तीर्थालुहरू चाहिँ एकदमै धेरै बाक्लो उपस्थिति छ। जनै पूर्णिमाको आसपास भएको भएर हुनसक्छ। यतिखेर चाहिँ जति नै रात परे पनि जे नै भए पनि एक्लै हिँड्नलाई चाहिँ नडराइकन आनन्दले हिँड्यो भने ठाउँ रहेछ ल यो चाहिँ, मान्छेको भिडै भिड। यहाँनिर एउटा यस्तो टेन्ट पनि हामीले देखेका छौँ। अनि यहाँ तलपट्टि एउटा थर्पु भन्दो रहेछ, यस्तो लामो मान्छेहरू सुत्नको लागि। कतिपय साथीहरू यहीँ रात बिताउने तयारीमा हुनुहुन्छ। हामी चाहिँ होटल बुक गरिसकेको भएर हामी देउराली पुग्नै पर्ने हुन्छ। हामी अझै पनि हिँड्ने प्रयास गरिरहेका छौँ। अब 10-15 मिनट मात्रै हिँड्नुपर्छ भन्ने कुरा यहाँ सुनिएको छ। अब हेर्दै जाउँ कति हिँडिसकेपछि होटल आइपुग्छ। अनि त्यहाँ हामी आज आराम गर्छौँ, हातगोडामा तेल लगाउँछौँ, मालिस गर्छौँ, अनि भोलिको लागि शक्ति सञ्चय गर्छौँ र भोलि फेरि बिहानदेखि बेलुकासम्म हामी हिँड्छौँ। 8 घन्टाको हिँडाइ हुन सक्नेछ भन्ने कुरा हामीले अहिलेसम्म पत्ता लगाएका छौँ। सम्भवतः त्यतिमा पुगिन्छ पनि होला। अनि भोलि लौरी बिनातिर गएर बस्ने भन्ने हाम्रो योजना छ। हेर्दै जाउँ यात्राले हामीलाई के भन्छ।
तिमी गर्ने हो कि नि?
हामी होटल भ्यू पोइन्ट देउराली आइपुगेका छौँ। भ्यू पोइन्ट देउराली कहाँनिर लेखाएको छ अस्मिता? खै
माथि।
nice, good. Hotel view point Deurali, ठिक छ। हामी आइपुगेका छौँ। हामीले बुक गरेको होटल यही नै हो भनेर भन्न खोजिएको छ। सम्भवतः अब हाम्रो आजको यात्रा गन्तव्यमा हामी आइसकेका छौँ जस्तो हामीले पत्तो पाइसकेका छौँ। अब यहाँ लगभग उहाँलाई पनि अब ठाउँमा आइसकेपछि अब बिरामी भयो भने केही हुँदैन भनेर अलिअलि खोक्दै हुनुहुन्छ।
होइन सर्क्यौँ।
उहाँको धर्मपत्नी यहाँ हुनुहुन्छ। Thumbs up, nice, good. View point, hotel Deurali view point होइन, होटल देउराली भ्यू पोइन्टमा छौँ हामी यतिखेर। अब हामीले चाहिँ यो बुक गरेको होटल यही नै हो। पानी परेको कारणले गर्दाखेरि यहाँ यस्तो पाल हालेर गर्नुभएको रहेछ होइन। यतापट्टि पकाउने व्यवस्था छ भने
एउटा 6 जनाको रुम रहेछ, 8 जना खुम्चाइदियो यिनीहरूले।
हो।
हुन्छ त नि।
ल गाह्रो पऱ्यो, ठिकै छ ल, केही भयो भने म्यानेज गरौँला अब। हजुर
6 जनाको रुम रहेछ, 8 जना।
गाह्रो पऱ्यो ल।
अब गाह्रो परो।
चार दुईटा भनेकै थियो क्या हिजो।
हामी देउराली आइपुगेर चना खाँदैछौँ, देख्न सक्नुहुन्छ चना भोलिको लागि इनर्जी हामी सञ्चय गर्दैछौँ। अनि यहाँ हातमा छ कफी, यहीँ तातो पानी मगाएर
होइन एउटा कन्टेन्ट भयो।
कफी पोख्नु भयो उहाँले।
खाना मन नलाग्ने थियो क्या,
यसो जिस्किए जस्तो गरेर फाट्टै पोस ल्याइदिनु भयो, अब खानु परेन।
अहिले नै खाने भनेर हुन्छ नि त।
अनि लगभग लगभग त्यो 35 देखि 40 रुपियाँसम्मको कफी गयो।
होइन, भुस्न पर्छ कि अनि अलिकति फाल्दै भनेको थिएँ, अब भएछ।
घरि घरि चना पोखाएको छ, घरि कफी पोखाएको छ होइन। अलिकति यो यस्तै खालको स्थिति भइरहेछ।
पानी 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 हाल्नु
यहाँ हामीले तातो पानी यहीँ मगाएर कफी चाहिँ हाम्रो हालेर हामीले यहाँ खाइरहेका छौँ। अनि
भिनाजुलाई सिक्किम जाँदाखेरि गिलास फुटेको याद छ?
याद छ नि,
भयो त्यो भयो भयो।
लिनुहोस् त, ए सेलाउनु भयो। त्यस्तो खालको कार्यक्रमहरू यहाँ भइरहेछ है, हामी गर्दैछौँ, खाइरहेको छौँ। यहाँसम्म नेटवर्क पनि दिइरहेछ मोबाइलमा, तर इन्टरनेट चल्ने खालको चाहिँ होइन, फोन चाहिँ लागिरहेछ मजाले है। फोनमा कुराकानीहरू हामीले गरिरहेछौँ। अब केही समयमा खाना पाक्छ अनि हामी खाना खाएर 8जनाको खाटमा 6जनाको खाटमा हामी 8जना कोचिएर सुत्छौँ। एकातिर मात्र कोल्टे परेर सुत्ने भन्ने हाम्रो नियम छ हामीले बनाएको। त्यो अनुसारको भइरहेको छ अहिलेसम्म है त।
यहाँ खाना पकाउने ठाउँ मैले यहाँ बसिरहेको छु है म।
ठिक हो। धुवामा पनि पानी हराएर अलिकति धुवा भयो कि
बस्दाखेरि धुवा हुन्न, भित्र तातो हुन्छ, बाहिर चिसो छ कि टाउको दुख्छ।
दाउरा बालेर मजाले पकाइरहनु भएको छ।
यो हाम्रो यो बाहिरको हावाले हाम्रो टाउको दुखाउँछ, त्यही भएर मैले यहाँ बसेको।
यहाँनिर चाहिँ ग्यास पनि छ है। यहाँ यतापट्टि चाहिँ यो थर्पु भन्छ, यसमा सुत्ने ठाउँ बनाइरहनु भएको रहेछ है। पानी तताइरहनु भएको छ ऊ त्यहाँ परको ठुलो डेक्चीमा, किनभने यहाँ प्रायः चिसो पानी युज गर्न अलिकति गाह्रो हुने भएको भएर धेरैजनाले तातो पानी खोजिरहनुहुन्छ। अनि त्यो भएको भएर पानी चाहिँ तातिरहँदो रहेछ यहाँ, लगातार तातिरहने रहेछ पानी चाहिँ। अनि जसले खोज्नुहुन्छ उहाँहरूलाई ट्याक ट्याक दियो, त्यो हिसाबको भइरहेछ। लेकको खाना एकदमै मिठो हुनेवाला छ भन्ने एक्सपेक्टेसन छ हाम्रो।
ए साग कति मिठो गरेर पकाइरहनु भएको।
यहाँ अगाडि देख्न सक्नुहुन्छ तीर्थालुहरू अझै पनि हिँडिरहनु भएको छ। यतिखेर बेलुकाको कति बज्यो? बेलुकाको 5:30 भयो, 6 बज्यो, अराउन्ड त्यस्तै भयो होला।
लेडिज जति त्यहाँ जानु, हामी
त्यति भइसक्दाखेरि पनि तीर्थालुहरू हिँडिरहनु भएको छ। 6 बजिसकेको छ, हिँडिरहनु भएको छ तीर्थालुहरू अझै पनि मजाले हिँडिरहनु भएको छ। अब होटलहरू चाहिँ लगभग प्याक भइसकेको छ, प्री बुकिङ गर्नेहरूले मात्र पाउनु भएको छ रुमहरू,
उयो भयो भर्खर आउँदैछ,
त्यो खालको स्थिति छ है।
यो नि पाएन,
पञ्चनमारी पुग्छ भने केटाहरू।
साथीहरू सबैजना अझै पनि हिँडिरहनु भएको छ।
दुईवटा थियो।
अझै माथि माथि गएर बस्ने टोली पनि हुँदो रहेछ।
पोर्क
बसौँ न
आगो तापेको
बुढालाई के हो, टेस्टीको औषधि छुँदैन नि त।
ल्याउनु भएको छ अरे त दाइले नै। कस्तो मजाले आगो बल्दो रहेछ हौ यहाँ त।
गोरु छ गोरु अरूतिर त गोरु पाइन्छ नि, चौरीको सुन्की। ए त्यहीँ बसेर खाने
गाउँकै याद आउने रहेछ ल।
ल,
खाना आइसकेको छ, अब हामी खाना खाने तयारीमा छौँ। 6:30 नै बजे हामी खाना खाँदैछौँ, किनभने धेरैजना आउँदै हुनुहुन्छ अरे तलबाट। अनि सबैजनालाई पकाउने खुवाउने पकाउने खुवाउने गर्दाखेरि रातको 2 पनि बज्न सक्छ भन्ने कुरा भएको भएर हामी चाहिँ अब पहिलो लटमै खाइदिइहाल्ने भनेर डाङडुङ खाँदैछौँ।
अब त्यहाँ
अब यहाँनिर चाहिँ यस्तो खालको खाना आएको छ, हामी खाँदैछौँ।
भनिरहेको छ अहिले।
यिनीहरूले मिठो कुरा चाहिँ नदिने होला होइन। साग त एकदम मिठो रहेछ, दिँदैन नदिने होला।
के
साग एकदम मिठो रहेछ कि।
त्यो खोर्सानी ल्याउनु, त्यही त
हजुर आउँदैछ, अब एउटा भने।